नेपालको बनोट चाहिँ अघि मान्यज्यूले पनि भन्नुभयो, यति हाम्रो पोजिसन चाहिँ जियोपोलिटिकल हिसाबले चाहिँ एकदमै संवेदनशील छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ र यसले दुई देशबीचका सम्बन्धहरूलाई पनि यसले प्रभावित पार्न सक्छ र देशकै अवस्था कस्तो छ भन्ने कुरो सकारात्मक अथवा नकारात्मक हिसाबले एउटा सन्देश पनि यो चलचित्रले लिएर जान्छ। त्यसकारण यो चलचित्र छायाङ्कन गर्ने मात्रै विषय होइन। त्यसकारण यो सबै संवेदनशीलतालाई हेरेर विदेशी चलचित्रको छायाङ्कनको स्वीकृति मन्त्रालयबाट हुनुपर्छ र यो स्वीकृति गर्नको लागि अघि मैले जुन भने ती निकायहरूको सहमति पनि लिनुपर्ने भएको हुनाले अब बोर्डले आफ्नो क्षमताले अब यसो हेर्दाखेरि गृह मन्त्रालय, रक्षा मन्त्रालय, पर्यटन, वन, केही अब उपकरणको सन्दर्भमा उद्योग मन्त्रालयबाट अनुमति सहमति लिनुपर्ने हुनाले त्यो समयमै प्राप्त गर्न सक्छ कि सक्दैन, एउटा त्यो पाटो पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ सजिलोको लागि सजिलो हुन्छ एकद्वार भनेर बोर्डमा उपयुक्त हुन्छ भनेर अब संशोधनकर्ता के अरे सरोकारवाला निकायहरूले पनि यहाँ धेरै विषयहरू राख्नु भएको छ। तर कागजात त्यो इजाजत लिन सजिलो बनाउने अनि काम गर्न चाहिँ एकदमै अप्ठ्यारो हुने भयो भने त्यसले पनि नतिजा दिँदैन। त्यसकारण हामीले इजाजत पत्रलाई पनि सरल बनाउनुपर्छ र विदेशीहरू यहाँ चलचित्र छायाङ्कन गरुन्जेलको अवधिमा हाम्रो लोकल ललाई, हाम्रो कानुनलाई चाहिँ उहाँहरूले पालना गरेर आफ्नो काम चाहिँ सहजताको हिसाबले सम्पन्न पनि गर्नुपर्ने हुन्छ। यो दुइटै पाटोलाई ध्यान दिनुपर्ने हुन्छ। यो भएर हामीले मन्त्रालयमा भनेर विषय राखेका छौँ। अब प्रारम्भिक कार्य बोर्डले गर्दा पनि केही भएन। अब यो यहाँ यो स्क्रिप्ट समेत दिने, कति लम्बाइको छायाङ्कन गर्ने, के के देखाउने, अब यो त सबै निर्माणकर्ताको आफ्नो राइटको कुरा हो। उसले अब लामो बनाउँछ कि छोटो बनाउँछ, उसको आफ्नो बजेट, उसको आफ्नो क्षमता, उसको आफ्नो के होला, त्यो हिसाबले गर्ने भएको हुनाले यसरी माइक्रो कुराहरू चाहिँ यसमा राख्नुहुन्न। अब कानुन विपरीत काम चाहिँ नगर भन्नै पर्दैन, त्यो गरे भने चाहिँ कानुन बमोजिम कारवाहीको दायरामा ल्याइहाल्नुपर्छ। कानुन विपरीतको काम चाहिँ कानुनमै लेखेर नगर भन्न यो ल्याङ्ग्वेज चाहिँ यहीँ रही हुनुपर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। र अहिले मन्त्रालय अहिले पनि अहिले भइरहेको कानुनले पनि यो विदेशी चलचित्रको छायाङ्कनको सबै काम चाहिँ मन्त्रालयबाटै हुन्छ। यद्यपि सरोकारवालाबाट यसमा पनि विरोध चाहिँ नआएको होइन।